तेरी आमा भालु, तेरो छोरी भालु, बुझ्छु भालु, तेरो बुढी भालु, साला भालुको बान, भालु भन्छस् रन्डीको बान।
भाइ दिपु, हामी जाउँ त्यो उ गर्न, ब्याट राख्न जाउँ हेर। ल सबैजनाले कमेन्टमा रातो धड्कन फुटाउनु, टपको आइडीलाई फलो गर्दै जाउँ होइन।
यो ऋतु बस्नेतको कुनै गाउँ नेपालमा कुनै तर्क छ, कुनै विचार छ? कलौटेले लगेर
ज्याम्सी
तेरो यसो न भिखारी
एउटा टोइलेटभित्र लगेर हुल्दिराखेको छ।
तुरी देखाइदे दाइ, देखाइदे तुरी।
हुन्छ त, अनि एउटा कलाकार भइसकेपछि सबै हुल्छ पनि,
तेरो सुने, तेरो
यो भालु
सबै
पिसा
हिजो यसै पनि
गरिन्छ,
फेरि खान बेचेर नि
थाहा
तँलाई के मतलब भन्न झारे।
त ऋतु यो देशको कलाकार हुन्न बुझिस् आइमै।
शर्मिला वाइबा दिदीलाई ल्याउनु पर्यो ऋतु।
चुप।
एकछिन एकछिन दाइ, तपाईँ नबोल्नु, एकछिन बोल्नु।
ओइ गाली गरिस्, चेली बेटीलाई गाली गर्छस् मेरो बेबी।
त्यसको शर्मिला वाइया म काठमाडौँमा आउँदा भागेकी आइमा यो त।
ओइ शर्मिला
फेरि
यो ऋतु भनेको
वाइबा
तेरो मुखमा पत्ता लगाएर
नि भित्र
भनेको मेरो ऋतु।
आउनु पर्ने हो, ठोक्नु पर्ने हो, त्यहाँ आएर तँलाई ठोक्नु पर्ने हो,
डबल ट्याप गरे केटा हो, डबल ट्याप गर
ठोक्दे ठोक्दे, शर्मिला वाइबालाई बोलाउ न ऋतु।
त्यहाँ आएर तँलाई ठोक्नु पर्ने हो, तेरो हात र खुट्टा भाँच्नु पर्ने हो जडिया, साला जडिया भिखारी, तेरो खुट्टा भाँच्नु पर्ने त्यहाँ आएर।
डबल ट्याप गरे फेरि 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 रमाइलो हुन्छ है केटा हो। त जडिया हो,
ओइ जडिया
ठोक ठोक,
तैँले त्यो
साला
त्यो अहिलेको
कलौटे
कुकुर भिखारी
टिकुरको औषधि, त्यो टिकुरको
कामीसँग त्यो सचिन परिवार मार्ने मान्छे तँ
मुजी कुकुर।
चोप लगाएर मैले चाकमा दल्देऊ न।
बुझिस्? सचिन परिवार
ओइ
हो यार, म यस्तो मुखमा
तँ त्यो
मेरो बेबीलाई
लाग्दिनँ।
कलौटेसँग लागि भए त्यस्तो हुँदैन थियो बुझिस्?
के भनिस् रे?
मेरो चोइस, मेरो इच्छा, मेरो लाइफ,
तेरो तेरो तेरो
ओइ ऋतु के भइरहेको
बुझिस् नि।
काण्ड अब आउँछ नेपालमा बुझ।
तिमी? ठोका न।
बिग्रेकी आइमै
ओइ मेरो बेबीलाई के
ए त म त नराम्रो, मलाई नै
एउटा बस्नेतको
भनिस् रे तिमी? काण्ड काण्ड भने
नराम्रो भन्छु म कमेन्टमा।
छोरीले
हजुर ठोक्नु न, हजुरले ठोक्नु हजुरले।
त भाग्दैछ अब बिग्रेकी आइमै।
कस्तो भाग्छेस्? मेरो बेबीलाई केही नभन्ने मुजी टुटिलकै टुटिलको उठाइदिन्छु अहिले फेरि जडिया।
को ऋतु बस्नेत? यो बिग्रेकी आइमाईसँग मेरो कुरा हुँदैन, नेपाली जनतासँग मेरो कुरा हुन्छ।
मेरो बेबी हो।
यस्ता आइमाईले देश बिगारे,
तँलाई त म सिधै ब्लक गर्छु ल जडिया,
ज्याम्सी दाई, ज्याम्सी
यस्ता आइमाईले बलात्कारी घटना
त कसरी ब्लक गर्नु?
दाईको
घटाए।
ओइ यसलाई कसरी ब्लक गर्ने यहाँबाट?
साले
यहाँ म्यासेन्जरमा काण्ड आएको छ कि ज्याम्सीको होइन,
तँलाई ब्लक गर्छु।
यसले कलौटेलाई 24 घन्टा सुत्न दिने यसको चुतो कस्तो छ हौ त्यो चाहिँ त्यो
एउटा केटीसँग भिसी गरेको काण्ड यहाँ लिक भइरहेछ।
ओइ मा चिक्ने मुजी रन्डीको बान है साला खाते मात्र सोच राम्रोसँग बोले मुजी मा चिक्ने रन्डीको बान फेरि। ओइ जेएमसी राम्रोसँग बोले फेरि मुजी फेरि तेरो बाउको बान है साला खाते, दिमाग खराब नगर फेरि मुजी फेरि मेरो फेरि।
ठोक ओइ ऋतु ठोक, मा च्याक्ने मुजी ऋतुलाई गाली गर्छस् मुजी खाते,
यसले कलौटेलाई गर्न दिने हतियार चाहिँ यसको कस्तो छ यो मुजी सुकेकी दाउरी।
तर मुजी सोमा छैन मुजी काण्डवाला मुजी सुट्टो।
तैँले तेरो आमासँग सुत्छस् त कति राम्रोसँग सुत्छस् मुजी?
सब कलौटेबाट एकचोटि गेम जिता, यसको म हड्डी भाँचिदिन्छु ल,
हो हो बिल्कुल हो।
साला खाते
हड्डी भाँचिदिन्छु।
ठोका
कति
गेम जिता,
मुजी हो, चुप।
राम्रो सुत्छस् त मुजी?
एक्लै भिडेको छु भाइ, लोकतन्त्र यस्तो
यहाँ मेरो हल्ला हुन्छ कि दिमाग खराब
काण्ड
हो,
फेरि।
आएको छ नि ज्याम्सीको काण्ड मसँग छ है।
एक्लै भिड्न पाइन्छ।
यहाँ हेर्नु भिसीमा, यहाँ हेर्नु, ए यो सबै ज्याम्सीको काण्डको करतुत हो।
एक्लै भिड्छु म। एकचोटि हान कर्ण, हान हान केटा हान हान।
यहाँ हेर्नु, यो
साला आइमै कलौटेलाई भित्र भित्र त
के भयो के भयो?
श्रीलङ्के खाएर मुजी खयर खाएर मुजी ठुलो ठुलो गर्छस् कटुवा।
तिरपाल भित्र गराउने आइमै।
गराउँछु त यार, गराउँछु त।
यो तेरो देश,
अनि तँलाई के चाहन्छ भन्न मुजी, तँलाई के चाहन्छ भन्न खाते भन् त, तँलाई के चाहन्छ भन्न।
यो तेरो देश बुद्धको देश हो, यो भृकुटीको देश हो।
ठोका ऋतु ठोका, पढ्या म बेहोर्छु ठोका।
तैँले कलौटेलाई जतिखेर फिलिङ्स आउँछ त्यतिखेर गराउने काम नगर, बुझिस्?
सबैजनाले ट्याप ट्याप हान्नु होला है।
उ भइरहेको
मा कसम मुजी,
नेपालका जाँटी
तेरो आमा जस्तो भालु होइन जारे, तेरो आमा जस्तो भालु होइन बुझिस् नि साला भालुको छोरो, तेरी
म कसम ऋतु भेटेको भए कसम खाएको दाढी पछिनिएर हानिदिन्छु कसम भनेको।
तँ आमाबाट जन्मेको नागरिक
आमा जस्तो भालु होइन म,
देखाइदेऊ न
हो।
साला भालुको बान,
मुजीलाई वात्त फुकालेर, मुजीलाई
हान केटा, एकचोटि हान।
साला भालु, भालुको छोरो, तेरो आमा जस्तो भालु होइन फेरि बुझिस् नि, तेरी आमा भालु बुझिस् नि।
वात्तै फुकालेर देखाइदेऊ न मुजीलाई, यही हेर्न आएको होइन भनेर।
मेरो नागरिक कोही पनि कतिलो छैन, मेरा गरिबको छोरो म फेरि खेल्छु, भिड्छु एकचोटि
अलिकति लाज शरम छैन तँलाई? ऋतु बस्नेत शर्मिला वाइबालाई बोलाउ त, यो अहिले डराएर भागेन भने अनि भन।
भिड्छु। चुप। ए राणीसँग भाग्छु महासाला नेपालको त्यो काजु बदम भालुसँग।
शर्मिला दिदीलाई बोलाउ। ओए मुख सम्हालेर बोल्ने मुजी, जल्दो बल्दो नेपाली मुजी सोसल वर्करलाई मुजी रानी र फुडी भन्छस्
ओए ओए तेरी स्वास्नी होइन के यो?
के?
यो कलौटेकी स्वास्नीसँग एक्लै खेल्छु ल।
के रे मुजी बढी बोलेको
चारटा नेपाली समाज मेरो हातमा छ। भिड केटा, 700 जनाले भिड।
जड्या टुवाके मुजी, लाज शरम छैन तँलाई मुजी भिसीवाला।
साला जब जिएमसी टिकटकमा अहिले यस्ता जाँठा नेपालका कलाकार आइमै मासाला भालु 3000को कोठो लिएर 7000को केटा ल्याएर चाहिँ नेपालको बेइज्जत गर्ने साले।
ओइ के भइरहेको ऋतु बोल न यार, यत्रो हेपिरहेको छ तिमीलाई।
ओइ रन्डीको यसो दाइ, एकछिन तपाईँ चुप लाग्नु है। ओइ खाते मुजी तैँले के भनिस् भन्दा फेरि भिखारी मागुते के
ल ल ल
तेरा बाबुको तेरा भने
भनिस् भन्नु फेरि साला भालुको छोरो,
मुजी मेरो
कलौटेसँग 7 घन्टा सुतेर 8
फुक्का मा
के
घन्टा मेरो कुरा
चिक्ने रन्डीको बान, साला
भनिरहेको रन्डी भालु
गर्छस्।
भालुको बान।
ठोक केटा, ठोक ठोक।
भनिरहेको छ, ठोक न यार।
अब म भिडे केटा हो, तेरा आँटले भिडे।
बोल्ने सोमा छैन ओइ ऋतुलाई के भनेको ओइ ज्याम्सी तैँले?
ठोक।
ओइ यसलाई यहाँबाट हट, म यसलाई ब्लक गरिदिन्छु रन्डीको छोरा, साल भालु छोरालाई।
ऋतु बस्नेत भनेको भालु आइमै
यसले कसरी ब्लक गर्ने हो
तेरा बाउले गर्न नसकेको ब्लक गर जाँठी।
म्युट हान्देऊ न।
टिकटकमा मलाई ब्लक गर्नु भनेको टिकटकको उदयमान सहकर्मी भनेको म हुँ, धर्मको जात भएको।
बात? यसलाई यस्तोलाई म्युट हान्नुपर्छ।
यो मुजी
तैँले
कस्तो
काइना
कलौटेको छोरा
गाली है मान्छेले मलाई।
बोले हो के?
सचिन परिवार खोइ। अब सुन
दाइ तपाईँले ठोक्नु नि यसलाई,
चुप लाग भन्दैछु
ऋतु, सचिन
यसलाई ठोक्नु त हजुरले।
मुजी ज्याम्सी, सरी भन् ऋतुलाई, सरी भन् खाते, ऋतुलाई सरी भन्, ऋतुलाई सरी भन्, ऋतुलाई सरी भन्, सरी भन् मुजी।
परिवार तेरा कारणले हत्या भयो भनेर म भोलि मुद्दा हाल्न सक्छु। साले कलौटेसँग लागेर पालभित्र सुतेर बाहिर आएर जिएमसीलाई हप्काउने मुजी गरिबकी छोरी, त माग पैसा म दिन्छु तँलाई, मलाई कसैले गिफ्ट नहान केटा, डबल ट्याप नगर जाँच।
ओइ दुनियाँ नाम दोर्छस्। सरी भन् साला मुजी, त हुनी खानी भएर के नापिस ओइ खाते? तैँले हुनी खानी भएर के नापिस ओइ मुजी खाते?
तर तेरो माया छ भने जिएमसी दाइलाई फलो गर।
सरी भन्, सरी भन् मा झ्याक्नी मुजी खाते बुढो
यस्ता बिग्रेका आइमाईहरू कति टुङ्गो लाए लाए, नछुने भएका आइमाईलाई टुङ्गो लाएर हिँडेको केटा हो GMC.
मुजी साला खाते। त मुजी पक्लक्कै मर। हे दक्षिणकाली माता मा झ्याक्नी मुजी खाते किन मर्दैन सोइ?
What is the GMC? ठोक। म छु र टिकटक छ, म छु र यो देश भाइरल भएको छ।
त खाते कहिले मर्छ सोइ जिएमसी मुजी?
मैले गलत कुरा बोल्न मिल्दैन। नागरिक समाज ऋतुको भन्दा 1 पोइन्ट कम्ती आछ भने म यो देशको नागरिक हुन्न,
बोल्न न भाइ ऋतु मुजी, के चुप लाएर सुनेर बसे यस्ता खातेलाई मुजी मुखभरिको जवाफ देऊ न।
यहाँ दादा म कस्तो दिमाग खराब भइसक्यो
बुझिस्?
के
यहाँ, अरूलाई हल्लाउँछ कि यतापट्टि साइडमा यार म।
ओइ खाते, चुप खाते,
त हारेपछि भाग्छेस्, त कलौटीकी स्वास्नीलाई त कामीकी बुढी होस् भन्न चिन्छु।
चुप खाते, चुप
कामी हाम्रो देशको नागरिक हो।
ओइ खाते, जातपातमा जान्छस् मुजी
फेरि
गाई सुन गाई, गाई सबैलाई रेकर्ड गर ल, यी सबै रेकर्ड गर।
खाते, ओइ कटुवाल साला खाते।
दाजु दाजु भन्छे, भित्र भित्र लगेर पुरा पोजिसन र इमोसनमा यसले सेक्स गर्छ।
यसले काम भनेको छ नि, यसले सबै रेकर्ड गर ल, रेकर्ड गर गाइस ल, रेकर्ड गर गाइस सबैले गाइस प्लिज
यो नेपाल त्यस्तो नेपाल होइन,
के
रेकर्ड गर ल। म यताको
नेपाल
भने रे ओइ
मुखमा
त बुद्ध र भृगुको
खाते?
लाग्दिनँ गाइस होइन।
तेरो दम भए देखा त ल खाते।
देश नेपाल हो। अब यो जिएमसी काङ्ग्रेसको होइन, यो जिएमसी त नेपाली जनताको हो। गोविन्दे हात्ती हो यार। सबै साथीहरू एकचोटि डबल ट्याप गर्नुहोस्, डबल ट्याप मात्रै हान्नुहोस् न, अनि हुन्छ रमाइलो।
पागल मुजी सुट्टो, त खाते कहिले मर्छस् ओइ डिएमसी?
डबल ट्याप हान्नु नभने रमाइलो हुँदैन गाइजहरू। अब म टिकटकमा आइनँ भने तपाईँहरूले यो धमलाको कुरा सुन्न पाउनुहुन्न, नागरिकका कुरा सुन्न पाउनुहुन्न, देशका कुरा सुन्न पाउनुहुन्न।
तँलाई ऋषि धमाला लाएर ठोक्छु अब पर्खी।
हो, डबल ट्याप गर्नुहुन्न भने तपाईँहरू यो देशको नागरिक र जीवन जिएमसीको मन जित्न सक्नुहुन्न।
तैँले मुजी ऋतु बस्नेतलाई मुजी ठोक्ने आँट कसरी गरिस् है मुजी खाते?
जिएमसी कसैलाई गर्लफ्रेन्ड बनाएर राति ल्याएर दिउँसो तिग्रा हलाउने केटा होइन।
के भनिस् रे फेरि बोल्दा मुजी?
कलौटेले त तिरपाल मुनि हानेको भिडियो त हामीले देखाएको छौँ नि।
हे दक्षिणकाली माता, यस्ता मुजी त किन बाँचेको होला के मुजी?
साथीहरू, मलाई के पैसाको खाँचो छ?
भक्लक्कै गयो नि हुने नि।
मलाई मनको खाँचो छ, म गरिब हो।
बोल मुजी जडिया,
अब नागरिक समाज यति उत्तेजित हुँदैछ, डबल ट्याप गर्नुहोस् गाइजहरू।
साला मुजी जडिया हो।
एकैचोटि दुईजनासँग खेलेको छु, बुझ्नु,
यस्ता मुजी खाते त किन बाँच्नु के धरतीको बोझ मुजी? जानु नि पक्लक्कै एउटा स्लिपिङ ट्याब्लेट खाएर 500 mg को दुई तिनटा मुजी। आफूले केही गर्न सक्दैन अनि अलिकति अरूले गरेकोलाई मुजी खुट्टा तान्न आएको छ मुजी जडिया साला मुजी श्रीलङ्के खाएर मुजी कुल्ली। हुन त म पनि खाडीकै कुल्ली हो, एउटा कुल्लीले अर्को कुल्लीलाई त भन्न नहुने हो। जे पाए त्यही बोल्दिनी मुजी।
ल्याएर चाहिँ ट्याक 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 लाएर फ्याट्ट पारेर कालो लागे।
यस्तो जडिया मुजी किन यो बाँचेको होला भन्छु के ऋतु म।
तर कालो भए पनि ऋतुले कालै मन पराउँछ, तर हामीले त्यो गरिनौँ
त्यही त भने दादा, कसम म त छोड्दै, म दादा होइन, एउटा पब्लिक
होइन। यो
गाली
मान्छे, म यस्तो बोल्दिनँ।
ऋतु कपूरकी गुन्डा कति रहेछ नेपालमा?
मन पराओस् तैँले बोले मन पराओस्, तँलाई के मतलब त?
ओइ ऋतु, हिजो नेपालमा भेट तेरो कलौटे लिए भन्दा त डराइनस्?
अनि तँलाई बाल दिएन भनेर हुन्छ?
ल अहिले पनि आइज।
ओइ झारे यसो न त भोलि काठमाडौँ आइज त,
साला काठमाडौँको 1-2 कट्ठा जग्गा बेचेर
ठोक ठोक, म एउटा
यता
लिएर आउँछु ल, म इनर्जी लिएर आउँछु ल।
ओपन च्यालेन्जमा आइज होइन त, भोलि काठमाडौँ भेट मलाई आएर। तेरो यति हिम्मत छ भने छ नि, ल भेट मसँग आइज,
होइन।
दम भए काठमाडौँ भेट मुजीलाई भालु भनिस् त हो।
मसँग आएर छ नि। तेरी आमा भालु, तेरो बुढी भालु, तेरो छोरी भालु, बुझिस् नि?
ओइ तेरा
ठोक ठोक नानी ठोक।
भालुको बान भालु भन्छ।
बाउले कामीका छोरासँग
म छु
तेरा बाउ साला खाथे, तेरा बाउ
लत गरेर
गाली गरिस्
भालु, तेरी
हेर्दा तँलाई तेरो
त हो, जिएमसी झारे
आमा भालु, बुझिस् नि?
राडेकी छोरी।
हो।
तेरी आमा भालु।
चुप
ओ भालुको छोरो चुप्लाक, ए भालुको छोरा चुप्लाक, भालुको छोरो
ठोक ऋतु ठोक, म छु ठोक
ल खेल
साला, साला भालुको छोरो कुरा गर्छस्, भालुको छोरो कहाँ हो साला कुकुर भालु, तेरो छोरी हो भालु, बुझिस् नि?
रे। हेप्छेस् जडिया टुवाके, ठोक ऋतु ठोक।
झारे जडिया साला कुकुर साला
खेल।
ओइ एक्लै एक्लै खेल्न आउँछस् मुजी, सक्छस् भने मुजी आइज न मुजी, एक्लै भिड्छु भन्छस् मुजी टुवाके।
के। ल ज्ञान गर्नु दादा,
यो
गोविन्दे तेरो आएको
यसो गर्नु
टुवाकेलाई नाकै
घटना फेरि याद गरे
यसो गर्नु
नचाउनु पर्छ।
फेरि। साला बाघसँग भिडेर देखा। त्यो ऋतु भालु आएन यो।
जडिया टुवाके।
त ब्लकमा गइस है झारे, तँलाई ब्लकमा गइस साला भालुको छोरो।
सबैजना ट्यापेमा मुनेर
नेट पनि छिमेकीको तल आए भिखारीले यसो न नै हेर न, छिमेकीको नेट चलाएको छ साला रन्डेको बाल भालुको छोराले, साला भालुको बानले छिमेकीको नेट दसला न मुजी
यो न्यु खोज्न हो के कसौटी होइन। गोलुमोलु ब्रदर welcome छ है सबैजना। ऋतु भनेको मेरो बेबी हो मुजी, जेएमसी दाई मुजी बुहारीलाई राम्रोसँग सम्मान गरेर बोल फेरि मुजी, नत्र भने
डबल
साला झारे जेएमसी झारे कुकुर साला कुकुरको मुत खाने साला कुकुर भिखारी
काङ्ग्रेसको झोले हो, बाख्रा चोर होइन, कल कारखाना बेचेर खाने मुजी, अझ काङ्ग्रेसको गुणगान गाउँछेस् भागो।
मिल्दैन झारे साला कुकुरको मुत ढोकेर आउँछ साला कुकुर
तेरो दाइ एक्लै भिडेको छ,
साँगारे उदार पाउटुसे है,
साला खाती।
नागरिकसँग भिडेको छ, समाजसँग भिडेको छ।
पारिपट्टि हेर घाँस काट्दै खनाउँदै चिला भए आउ मुत्नी खनाउँदै।
तेरीमा च्यार्ने भालु।